ब्रेकअप पछि यामालको पहिलो गोलमा बार्सिलोनाको जित है केटा हो। सो बार्सिलोना 3 एल्चे 1 है। अट्याकिङमा जुन फ्लुइडिटी पहिला पहिला देखिन्थ्यो त्यो त अझै पनि देखिया छैन बार्सिलोनाको, तर बार्सिलोनाको क्वालिटी चाहिँ इनफ थियो है आज एल्चेलाई बिट गर्न चाहिँ। सो बार्सिलोना 3 एल्चे 1। एल्चेले कोसिस पनि राम्रै गरिरहेको थियो फर्स्ट हाफमा, 2-1 पनि बनाएको थियो स्कोर सिट, अलिकति कमब्याक गर्छु जस्तो पनि गरिरहेको थियो र बार्सिलोनाले पनि फम्बल गर्छ कि जस्तो पनि गरिरहेको थियो, तर 61 मिनटमा आउँछ मार्कस ऱ्यासफोर्डको गोल, जुन गोलले यो गेमलाई अलिकति इज बनाउँछ है बार्सिलोनाको लागि। तर हान्सी फ्लिकको लागि समस्या भने अझै पनि छ है, किनकि जुन तरिकाको फर्म रियल म्याड्रिडले हिँडिरहेछ यो टाइपको पर्फर्मेन्सले चाहिँ बीचबीचमा बार्सिलोनाले पोइन्ट्स ड्रप चाहिँ गर्न सक्छ है केटा हो। सो के लाग्छ केटा हो, स्पेसल्ली बार्सिलोना फ्यान्स, के तपाईँहरू खुसी हुनुहुन्छ बार्सिलोनाको यो पर्फर्मेन्सलाई लिएर? आफ्नो ओपिनियन सेयर गर्नु होला कमेन्टमा। So Barcelona again back to winning ways, एल्चेलाई हराएर 3-1 ले 5 पोइन्टको डिफरेन्स रियल म्याड्रिडसँग पोइन्ट्स टेबलमा है केटा हो।